कस्तो चलिरहेछ अनि शताब्दी घर?
अब काम गर्दैछु।
जस्तो भनेको संरचनाहरू त लगभग।
कला संस्कृतिलाई जागृति जागरण गर्नुपर्छ भनेर म यहाँ लागि परेको छु। शताब्दी घर हाम्रो परम्परागत पहाडे घरहरू बुझ्ने एउटा नमुना घर पनि हो। यहाँ आइपुग्दा आगन्तुकहरूलाई हाम्रो एउटा आफ्नो कला संस्कृति सभ्यता र आफ्नोपनले स्वागत गर्न सकौँ भन्ने त्यो सोचले अभिप्रेरित छु। That is how I am here, civilization hill.
नमस्कार, हामी कहाँ चुकेको विशेष प्रस्तुतिमा आज हामी अलिकति फरक र रोचक किसिमको प्रसङ्ग लिएर यहाँहरू समक्ष आएका छौँ। देशको राजनीतिमा कहाँ चुक्यौँ, धर्म संस्कृतिमा कहाँ चुक्यौँ भन्दै गर्दा पुरातात्विक संरचनाहरूमा हामी कहाँ चुक्यौँ, हाम्रा पुर्खाले बनाएका ती संरचनाहरू, हाम्रा पुर्खाले गरेका ती इन्जिनियरिङहरूमा हामी कहाँ चुक्यौँ त? यी यावत विषयवस्तु र प्रश्नहरूलाई लिएर यति बेला हामी पर्वत जिल्लाको कुस्मा नगरपालिका 6 शिवालय चोक स्थित हेरिटेज भिल्ला शताब्दी घरमा आइपुगेका छौँ। यहाँको अवस्था कस्तो छ यहाँहरूलाई देखाउने नै छौँ। विशेष गरी आजको दिनमा हाम्रो देश भनेको, हाम्रो संस्कृति भनेको र हाम्रो परिचय भनेको चाहिँ हामी नेपालीहरू एउटा सामान्य घरमा बस्ने, कुटीमा बस्ने, झुप्रोमा बस्ने, खरले छाएको घरमा बस्ने। साइन्टिफिकल्ली हेर्ने हो भने पनि आजको दिनमा यी कुराहरूलाई वर्ल्ड वाइड रूपमा स्वीकारिएको छ। र अब हामी आफ्नो संस्कृतिमा, आफ्नो पुरातन कुराहरूमा फर्किने कि नफर्किने, यी यावत विषयमा आज हामी चर्चा गर्नेछौँ र यहाँको संरचना पनि देखाउनेछौँ। विशेष गरी अद्भुत यो कुस्मा नगरपालिकाको यो मुटुमा तपाईँहरूले सोच्न पनि सक्नुहुन्न, यदि देख्नुभएको छैन भने अवश्य पनि खोज्नुहोला हेरिटेज भिल्ला शताब्दी घर।
कुन्द्राहरूले श्रीनगरमा हावा चलेछ,
श्रीनगरमा हावा चलेछ।
रानी महलको आँगनीमा लै लै फुलै फुलेछ हो, फुलै फुलेछ। कुन्द्राहरूले श्रीनगरमा हावा चलेछ। यो आञ्चलिक गीत है।
यो चाहिँ के भन्छ,
यहाँ चाहिँ 4-5वटा घरै घरको आउटलेटहरू हुन्छ शताब्दी घर परिवेशमा। यो चाहिँ आमा भान्साघर। यहाँ चाहिँ नेपाली रैथाने खानाहरू जो ग्रामीण परिवेशमा हामी खायौँ हुर्क्यौँ, त्यही खालको ज्ञान सिप कला संस्कृति यो अझ खानपिन संस्कृतिलाई प्रवर्धन पहिचान गरौँ भनेर त्यो सेवा दिन पनि म यहाँ प्रेरित छु। अब गाउँघरहरू अहिले अब बिस्तारै विस्थापित हुँदै हुँदै गएको छ। गाउँहरू नै हाम्रा वैभवहरू हुन्। ज्ञान चेतना संवेदना हामी आफू सबै चिजले गाउँप्रति हार्दिक विनीत हुँदै हुँदै हुर्किँदै आएका हौँ।
अब हामीले चाहिँ यो पुस्तालाई दिनुपर्ने के हो? अब आउने पुस्तालाई चाहिँ जुन हामी चाहिँ अन्तिम पुस्ता भनिहाल्नु हो, माटोमा लडीबुडी गर्दै हुर्केको होइन, हजुरबा हजुरआमाको काखमा खेलेको होइन, माटोसँगै खेलेको,
विश्व ब्रह्माण्ड अब प्रकृतितिर फर्किरहेछ। हामी आफ्नो जराको खोजीमा होइन हिँड्नुपर्छ। समय अब बदलिएको छ। त्यो भएर गाउँको एउटा वैभवलाई यहाँबाट एउटा इन्टेलेक्चुअली डिस्कोर्स गरौँ। यो शताब्दी घर समाजका अरू घरहरू हेर्ने एउटा आँखी झ्याल जस्तो पनि होस् भन्ने त्यो सोच एउटा गहिरो गरी बोध भएर नै म यहाँ आफूले सक्ने सानो सानो प्रेरणाले यहाँ पोखिएको छु।
जस्तो अहिलेको जेनेरेसनलाई, इभन मेरो जेनेरेसनलाई पनि जुन आँगन भनेको, जुन सहरमै जन्मे सहरमै हुर्के नि, आँगन भनेको, मठ भनेको, पिँढी भनेको, बार्दली भनेको, बैकल भनेको होइन, सिरामतला भनेको, सिरामतला भन्ने पनि शब्द सुन्दैन कतिले होइन। जस्तो यो कुराहरू चाहिँ हामीले अब चाहिँ फेरि एकचोटि रिभाइभ गर्नुपर्छ जस्तो लागेर नै खासमा हामीले तपाईँलाई खोज्दै आएको।
त्यही सोच नै हो, गाउँप्रतिको प्रेमले नै मलाई यहाँ डोराएको हो।
शालिग्राम कहाँको यो?
यो कालीगण्डकी।
कालीगण्डकीको शालिग्राम।
यो सनातन धर्म पुराणहरूमा एउटा विश्वास गर्नेहरूका लागि कालीगण्डकीको महिमा गरिमा उच्च छ। त्यस्तै विश्वमै अन्यत्र नपाइने शालिग्राम चाहिँ यस नदीमा पाइन्छ। त्यो आस्था धार्मिक विश्वासले पनि कालीगण्डकीलाई पुज्नेहरूको ठुलो लर्को छ। अहिले त्यही नदी गैरकानुनी दोहनको चपेटामा शालिग्राम कौडीको भाउमा गिटी चोकरमा परिणत भएको छ। यो सङ्कट बेहाल लाग्दो छ। यो बेहोर्न हामी अभिशप्त छौँ। यसलाई बचाउने सङ्कल्प अब नागरिक तहबाट हामीले जुट्नु जाग्नुपर्नेछ र सबैले एकै स्वरमा एउटा कालीगण्डकी सभ्यता बचाउने सङ्कल्प गर्नुपर्नेछ।
कालीगण्डकी संरक्षण अभियान पनि धेरै समयदेखि चलाइरहनु भएको छ होइन, दोहनको विरुद्धमा आवाज उठाइरहनु भएको छ।
हो नि, हो नि।
के हुँदैछ यसको, कहाँ पुग्यो तपाईँको यो लक्ष्य चाहिँ?
यो त अक्षम्य स्रोत सामग्रीको रूपमा नदीहरूका बगरहरूलाई खुला गरिदियो र आज आउँदाखेरि नदीहरू दुई तिहाईले अब मरिरहेको छ। हामीलाई यो स्वरूप बिग्रेको कालीगण्डकी चाहिँ देख्नु हेर्नु छैन।
कालीगण्डकी हाम्रै जीवनसँग जोडिएको यो कुरा सबै जनजनमा यो बोध हुनु आवश्यक छ र यो दीर्घकालीन प्राकृतिक सङ्कटबाट हामी बच्नुको लागि पनि, मानव सभ्यता बचाउन पनि र यो गैर कानुनी दोहन जो ढङ्गले राज्यका निकायहरू लगाइरहेको छ, यसमा निरन्तर जनदबाब दिएर यसलाई बचाउने कालीको चित्कार सबैले सुन्नु पर्यो। पर्ने भन्ने हो नि, यो नि संस्कार हाम्रो दसैँको टिकाको, अब यो तिहार मालाको प्रतीक हो नि त यो, हो नि।
नागको पहिचान होइन, दसैँमा यो पहिला दैलोमा, मेन दैलोमा, मेन ढोकामा टिका लगाएर मात्रै टिका लगाउने चलन, यो त योबाट चाहिँ हामी अलिकति विचलित भइरहेको हो।
हाउस इनसाइड अफ you, हामी भित्रै छ। हो, हामी संस्कृतिलाई विनाश गर्ने काम गरिरहेका छौँ, विकृत गर्ने काम गरिरहेका छौँ। त्यो सुधार्दै ल्याएको संस्कृतिलाई एउटा सर्वोत्तम रूप दिनु नै हाम्रो संस्कृति हो। हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा भनेका त हाम्रा आफ्ना चिजहरू हुन्, आफ्ना पहिचान हुन् भनेदेखि यो मूल सुनिश्चित गर्न पनि अब हामीले आफ्ना मूर्त अमूर्त संस्कृतिका आन्तर्यहरू बुझ्नु पर्यो र यसलाई यो डिस्कोर्स गर्नु पर्यो। सबैका बिचमा एउटा सचेत सजग गराउँदै एउटा समाजलाई पनि सृजनात्मक बाटोमा डोराउँ भनेर पनि विविध संरक्षणको ध्येयले शताब्दी घरको परिकल्पना गरेको हो यो।
यो चाहिँ ठेकी भयो।
यो चाहिँ भड्डु कसौडी, अब हाम्रो ग्रामीण परिवेशमा भात पकाउने भाँडा भनौँ, अब दियो कलशहरू बाँध्ने त्यो। यस्तो लाग्छ कि हाम्रो प्राकृतिक बौद्धिक सम्पदा उपयोग गरेर अरू अरू धनी हुँदै जाने, हामी चाहिँ झन्झन नाच्दै माच्दै गरिब शोषित हुँदै जानु चाहिँ यो विडम्बना लाग्छ।
अघि पनि सोधेँ नि दाइ, जस्तो यो बनाउने कन्सेप्ट, यो सोच क्या तपाईँलाई, जस्तो यो हेरिटेज होमलाई चाहिँ शताब्दी घरलाई शताब्दी घर नाम दिएर हेरिटेज भिल्ला बनाएर हरेक फेसिलिटीको चाहिँ यहीँभित्र सुविधा होस् र पुरानो तरिकाले पुरातात्विक संरचनाहरूलाई जस्तो यहाँभित्र आउँदै गर्दा बाहिरको जुन कोलाहल हल्लाबाट यहाँभित्र रिलिफको एउटा माहौल बनोस् भन्ने यो सोच कसरी आयो,
अब 2-4 वर्ष। हजुर। हो नि, यहाँबाट एउटा पिस सेल गरौँ भन्ने हाम्रो आर्ट कल्चरसँग।
कसरी सोच आयो?
हामी आफ्ना मठ मन्दिर मास्यौँ, घरगोठ माथ्यौँ, पाटी पौवा मास्यौँ, हामी पानी पँधेरोहरू मास्यौँ, आफ्ना यी रैथाने ज्ञानसिपका यी हाम्रा अस्त्र वस्त्र शस्त्र यी वेशभूषाहरू यी त हाम्रो आफ्नो पहिचान हुन् नि। त्यही अपनत्व लाग्ने यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जे जति चिजहरू छन् हाम्रा परिचय पहिचानहरू, त्यसलाई एउटा फरक गरी चिनाऊ, एउटा सांस्कृतिक सङ्ग्रहालयको रूपमा यसलाई विकास गरौँ भनेर त्यो अथकपूर्ण म यात्रामा छु। यो जुटाउन, यो गर्न गाह्रो, मान्छेहरूलाई कन्भिन्स गर्न पनि गाह्रो, सबैले उपेक्षा गरेको चिजहरू यस्तो लाग्छ। अब यही चिजहरू कुस्मा नगरबाट एउटा यो नगरलाई पनि सृजनात्मक विकास गरौँ भनेर नै म एउटा साझा एउटा सांस्कृतिक चिन्तन, एउटा ज्ञानशालाको रूपमा यो शताब्दी घरलाई सर्वत्र चिनाउँ भन्ने ध्येयले नै म यहाँ विविध स्वप्न सोचको होमवर्क गरिरहेको छु। अब यसलाई जस्तो नृत्य आँगन, ज्ञानकुटी, एउटा खुल्ला स्टुडियो, यहाँ एउटा पुस्तकालय होस्, यो सबै जात जाति समुदायका लोप भएका चिजहरू, परम्परागत ती सामग्रीहरू त्यो यहाँ ल्याएर सबैका लागि खुला गर्न सकियोस् भन्ने त्यो प्रणले म यहाँ सक्दो मूल एउटा चिन्ता कला संस्कृतिलाई नै गरेर बसिरहेको छु। एउटा ज्ञान हाम्रो अब संरक्षण हुनुपर्छ।
हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको यो अवस्था होइन। अब साँच्चीकै हामी कङ्क्रिटको सहरमा बस्दा बस्दै हाम्रो पुर्खाले जुन बनाएको एउटा लिगेसी थियो, हरेक कुरा आफैमा साइन्टिफिक पनि थियो, यो कुराहरूलाई किन बुझ्न सकिरहेको छैनौँ त? अब हामी साँच्चीकै हाम्रो वास्तविक कला संस्कृतिमा फर्किने कि नफर्किने, हाम्रा पुराना पुराना घरहरू र हाम्रा सम्प्रदायहरूलाई चाहिँ हामीले जगेर्ना गर्ने कि नगर्ने, तपाईँ हाम्रै हातमा त होइन। जस्तो यो घर तपाईँले देख्नुभयो, यो घर 300 वर्ष पुरानो घर हो। तपाईँहरूले देखिरहेको यो घर हेर्नुहोस्, साँच्चीकै काठै काठको यो संरचना, माटोले जुन सेतो माटोले लिपेको, कमेरोले लिपेकोवाला देखिएको छ होइन। अब यहाँभित्र पनि यहाँको सामग्रीहरू पनि थुप्रै छन्, जस्तो पुरानो पुरानो हेरिटेज सामग्रीहरू पनि छ। जस्तो अब यतापट्टिबाट हेर्ने भने यहाँ मठ देख्नुभयो तपाईँले, तुलसीको मठ पनि देख्नुभयो होइन, आँपको रुख। हामी साँच्चीकै यो कुस्मा सहरको यो बिचमा यो छ भन्ने कसैले परिकल्पना गर्छ त? गर्दैन होइन। अब गर्नुपर्छ। कहाँ छ यो भन्दाखेरि कुस्मा नगरपालिका 6 को शिवालय चोक, जुन मेन चोक छ कुस्माको, शिवालय चोकबाट भित्र छिरेपछि धनेश्वर चोक आउँछ। धनेश्वर चोकबाट अझ भित्र आइसके पछाडि चाहिँ यो प्राइम ब्याङ्क छ। प्राइम ब्याङ्कबाट ठ्याक्कै पछाडि यो हेरिटेज भिल्ला शताब्दी घर छ। जस्तो अब यो हामी ठ्याक्क भित्रबाट छिर्दै गर्दाखेरि जुन संरचनाहरू देखियो, जुन त्यो चिया घर, त्यस पछाडि त्यहाँको संरचनाहरू होइन, त्यहाँबाट यतापट्टि आयौँ।
चियाघर, यो नाटक घर, आमा भान्सा घर, शताब्दी घर, यता पाहुना घर, यसरी यो घरै घरको
अझै कतिवटा घर बनाउनु बाँकी छ
अझ एक दुईटाको सोचहरू छ। अब यहाँ गर्दै जाउँ बिस्तारै।
यहाँ, के के घर छ पाहुना घर, आहा आहा आहा
पाहुना घरहरू एउटा गोर्खा हाउस भनेर यो गोर्खाली आफ्नो परिचय पहिचान झल्किने खालको त्यो छ। थप्दै गयो भने घुमाउने घर, धौले घर होइन, हाम्रो छन् विभिन्न खालका घरका नामहरू, निशानहरू, आँटी घर होइन, पुर्ख्यौली घर भन्ने भयो।
आहा आहा, आँटी घर होइन?
यो एउटा मेटाफोरिक ढङ्गले एउटा यसलाई एउटा फ्रेन्चाइज मोडलमा पनि लैजाउँ भन्ने, यो भौतिक पूर्वाधार विकासका नाममा हामी आफ्ना लाग्ने चिजहरू मास्दै मास्दै गयौँ। कला भने त एउटा सामाजिक एउटा परिवर्तन, जीवन्तताको ठुलो प्रतीक हो नि, यसलाई बिर्सेर त कहीँ जानु नै छैन। हाम्रो आफैमा भूगोलहरू पनि चित्रमय छन्। यही भूगोलकै कारण यो परिवेशले, यहाँको हावापानी, यहाँको रहन सहन, यहाँको सुन्दरताले नै मलाई यहाँ खास पछि डोराएको हो भनौँ।
के हो पर्वतको इतिहास के छ तपाईँलाई थाहा भएको चाहिँ?
यो त पर्वतीय राज्य अन्तर्गतको एउटा फरक शासन व्यवस्था गरिरहेको पृथ्वीनारायण शाहकालीन उसमा पनि अब कास्की, लमजुङ, गोर्खा राज्य पनि पर्वत राज्यसँग डराउँथ्यो भन्ने छ,
ए पर्वत राज्यसँग कास्की लमजुङ गोर्खा पनि डराउँथ्यो भने।
डराउँथ्यो भन्ने। यो एकीकरणका सवालमा यसको ठुलो योगदान छ।
ए
अब अहिले अब बुढी टाकुरी राज्यहरूमा 2200 2400 राज्यको उसमा थन्थाप राज्य, पैयुँ राज्य, यहीँ गलकोट राज्य, मल्लाज होइन, यो यहाँ त थुप्रै खालका दर्जनौँ अहिले पनि गढी दरबारका अवशेष, बुर्जाहरू, उहाँका नाति पनातिहरूको पुस्ताहरू, खनातीहरूसम्म भेटिन्छ। भनेपछि यो थुप्रो हिस्ट्री मिस्ट्री बोकेको भूगोल हो। अन्नपूर्ण धौलागिरीको आँगन आफैमा गेटवे हो, ट्रान्जिट हो।
हेरिटेज भिल्ला नाम चाहिँ कसरी आयो? जसरी तपाईँले यसको नाम हेरिटेज भिल्ला राख्नुभयो, नाम चाहिँ कसरी आयो?
यो त हाम्रो नेपाल देश त गाउँ नै गाउँले बनेको देश होइन, हाम्रा हरेक संस्कार संस्कृतिहरू गाउँबाटै सहर, सहरबाट बाहिरसम्म विस्तार हुने गरेको। र पछिल्लो दौडान चाहिँ म अलि हिँड्ने डुल्ने क्रममा अलि बढी गाउँघरहरू डुल्नु पाएँ। अनि त्यसको दौडान पनि अब यो गाउँको आफ्नो यसको आर्किटेक्ट होइन, गाउँले जीवन सहन, रहन सहन, उनीहरूका आनी बानी आचरणहरू सबै सबै चिजले अलिकति विनीत हार्दिक बनाउने अनि बढी एउटा प्रेम होइन द्रवीभूत भएर पनि अब त्यो एउटा प्रेम नै अभिव्यक्त भएको होला।
जस्तो अब अर्को पाटोबाट हेर्ने हो भने एकतर्फ राजनैतिक संसार, राजनैतिक परिवेश होइन, राजनीतिक हो हल्ला बाहिर नारा लगाइरहेछन् होइन, भोट केलाई फलानुलाई भनेर, तर भित्र तपाईँ नतमस्तक भएर आफ्नो होइन यहाँभित्र बसेर कला साधना गरेर बसिरहनु भएको छ।
अनि छ एकदमै कला साधना, art is not a crime.
यसो बाहिर निस्क्यौँ, म पनि यसो साथीहरू चुनावमा लागिरहेछ, चुनाव लागिरहेछ, हिँडिरहेछन्, म पनि हिँडौँ जस्तो लाग्दैन?
होइन, यो रमी त तमासा हेरिरहेको छु एउटा जोखाना जस्तो नि। अब यो त कस्तो भने मृत सहर जस्तो लाग्छ। म पनि यो 4-5 वर्ष भयो यो लकडाउन पछि यहाँ छु मूलत। अब यहीँबाट हामी बालापन यहीँबाट सुई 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 गर्दै यहाँको प्राकृतिक स्पर्श होइन, छिटाहरू, यी मोदीखालीका नदीहरू, यिनका बेगहरू स्पर्श गर्दै गर्दै यही माटो, यही धरा, यहाँको प्रकृति सबैसँग रम्दै हुर्केको हुँदा पनि अब यो हिजो कस्तो सहर थियो, अहिले आउँदा के भयो, यो 20-30 वर्षको दौडान त यहाँ त 90% धेरै यहाँको संरचनाहरू विकासका नाममा तथानाम भइरहेछ, चेन्ज भइरहेछ। यो के का लागि भन्ने लाग्छ कि कहिलेकाहीँ चिन्ताको विषय जस्तो। अनि त्यो विविध सवालले आफू यहीँ हुर्केको, यहीँ पढेको, अनि त्यो एउटा हिजोको स्मृतिहरू नोस्टाल्जिक भइने माया हो नि, हो नि, एउटा घुम्नु देखियो।
संसार घुमेको मान्छे तपाईँ होइन, एउटा एक ठाउँमा आएर यसरी साधना गरेर बस्नु कति गाह्रो हुँदो रहेछ।
गाह्रो नै लाग्छ। साथीभाइले पनि यसो गाली गर्छ, त त्यहाँ गएर के पाउने हो भन्ने जस्तो। अब देश पनि त्यो ढङ्गले 12-15 वर्ष मसिनो गरी डुलेँ, बाहिर पनि त्यो रह्यो। अब बाहिर भएका सोच प्रयोग होइन, त्यहाँ भएका वाद, नयाँ नवीन चिजहरू, हजुर आफ्नो प्रोफेसन हजुर त्यो गरियो, अनेकन नलेखिएका कथा गाथाहरू लेखियो होइन।
फोटोग्राफीको दौरान, पत्रकारिताको दौरान
यो देश पढ्न, देश बुझ्न, देश डुलियो भनौँ न। अनि ती नरनारीका धारेहात आक्रोश, त्यहाँका सुन्दरताहरू, त्यहाँका जीविका जीवनहरू अद्भुत लाग्छ नेपाली। यो पन त कहाँ पाउने।
एउटा गाउँले गीत गाइदिनुहोस् न त,
गीत अब थुप्रै लेखेको छु है, यो सेरोफेरोको पनि गीतहरू छ,
एउटा मिठो भाका, सुरिलो भाका, गाउँले भाका, यहाँको पर्वतको भाका
पर्वतीय गीतहरू चाहियो है।
होइन, नेपाली भाका हुँदा नि भयो,
मेरो एउटा आफ्नै गीत सुनाऊ क्या है।
हुन्छ।
कुन्द्राहरूले श्रीनगरमा हावा चलेछ, कुन्द्राहरूले श्रीनगरमा हावा चलेछ,
आहा, श्रीनगरमा हावा चलेछ, आहा,
रानी महलको आँगनीमा लै लै फुलै फुलेछ हो, फुलै फुलेछ, कुन रहरले श्रीनगरमा हावा चलेछ। यो आञ्चलिक गीत है। कालीको सेरोफेरो, त्यो माडी फाँट, त्यो होइन सल्लेरी श्रीनगर डुल्दा हरेक यात्रामा जाँदा म केही न केही लेख्छु। गाउँघरका कविता भनेर एउटा बुकलेट पनि छ, कामहरू पेन्डिङ छ, साहित्य कलाको विद्यार्थी है, आफ्नो प्रोफेसनलाई थन्काएर
यसलाई भोलि कस्तो सपना देख्नु भएको छ यो शताब्दी घर?
यसको स्वप्न चित्र फरक नै छ। एउटा मिनी गाउँको एउटा मेटाफोरिक यो त्यो बिम्ब यहाँबाट आउँदाखेरि त्यो जलको यहाँ प्रवेश गर्दाखेरि पाउने
के थाहा शताब्दी घरबाट सुरुवात भएको यात्रा पुरै कुस्मा नगरी नै भोलिको दिनमा यस्तै ढुङ्गा माटोले बनेको घर बन्ने त्यो अवस्था बन्यो भने, कङ्क्रिटहरू सब हटेर भयो भने।
गाउँघरका कथाहरू त्यो हुनुपर्ने खास है। हिजो म हुर्किँदै गर्दा ब्लक ब्लक बान्नुको पर्खालहरू, साँगुरो साँगुरो गल्लीहरू छेलछाल छेलछाल गर्दै हिँड्नु पर्थ्यो। अहिले पनि 300-400 वर्षको जीवित हाम्रो एउटा सहर पुरानो बजार यहीँ कुस्मामा छ। सुरुमा त म कुस्मा फर्किएपछि एउटा रिभाइभल कुस्मा, रिभाइभल इन पुरानो बजार भनेर एउटा हेरिटेज प्रोजेक्ट लन्च गरौँ भन्ने थियो है। त्यो गर्दै गर्दै जाँदा यो सानो ठाउँ, ज्यादा राजनीति, अनि मलाई पनि यो कता कता अप्ठ्यारो, यो छलफल विमर्शहरू चलाउँदै जान्छु सरकार पक्षहरूलाई, उहाँहरूबाट पोजिटिभ कुराहरू आउँछ। अब सबै गर्दै गर्दै जाँदा अलिकति यहाँ बिहान अप्ठ्यारोहरू के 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 होइन प्रक्रियागत, अनि उहाँहरूको बुझाइ पनि त्यसले गर्दा हो रह्यो। अब यहीँ मिनी बन्दीपुर, यहीँ सिक्लेस, यहीँ धम्पुस, जे खोजे पनि यहीँ छ है। यो सिटीको यो एउटा हिजो साल्ट रुट हो, यो भोट मधेस गर्दाखेरिको नाका हिजो। अब यो त इन्डोस भ्यालीसम्म, यो हिन्दूकुश हिमालयको यत्रो नाभि क्षेत्र हिजो यो सिल्क रोडसँग ठोकिने, हिजै यहीँबाट बुद्ध फिलोसफी पहिलो शताब्दीबाट विस्तार भएको छ भनेपछि यो त ठुलो एउटा ट्रेड रुट पनि हो हिजोको। अनि साल्ट रुट भयो। अनि हाम्रो अहिले यत्रो गेटवे केही भएन भन्दा भन्दै कुस्माले यसरी आङ तन्काएको छ।
जस्तै यसको क्यापेसिटी अहिले
अहिले त्यसको चार भन्ज्याङको यो व्यापारिक केन्द्र पनि हो।
क्यापेसिटी कति छ यसको यो शताब्दी घरको?
यहाँ चाहिँ अहिले यसलाई त म्युजियमको रूपमा लैजाउँ, एउटा यहाँ भएका प्रतिभा क्षमताहरूलाई एउटा स्वस्थ चिन्तन गर्ने एउटा थलो, एउटा लोक परिवेशको रूपमा यसलाई लैजाउँ, यसलाई नित्य आगमन गरौँ भन्ने। अब माथि एउटा क्रिएटिभ ढङ्गले आफ्टर स्कुल क्लासहरू चलाउँ, हिलिङ योगा मेडिटेसनको त्यो थलो बनाउँ, अनि हाम्रा यी पुराना चिजबिज गाउँघरका वास्तुकलाहरू होइन, किचन रिलेटेड चिजहरू, हाम्रा अस्त्र वस्त्र शस्त्रहरू, वेशभूषाहरू सबैलाई अलिकति व्यवस्थित ढङ्गले सङ्ग्रह गरौँ, सबैका लागि एउटा ओपन होइन एउटा म्युजियमको रूपमा लैजाउँ भन्ने। अब यहाँ बस्ने भन्दा पनि यसलाई एउटा मेडिटेट होइन एउटा साधना गर्ने थलो, एउटा राइटर रिट्रिट जस्तो त्यसरी चिज ओपन एउटा म्युजियमको रूपमा लैजाउँ भन्ने छ। र यता अरू पाहुना घरहरू त्योहरू रेसिडेन्सियल रूपमा पनि व्यवस्थित गरौँ भन्ने। अब यो आर्ट, कल्चर, अब फुड भयो, रेसिडेन्सी र थिएटर एउटा भेन्यू हलको रूपमा लैन्छ यसलाई।
त्यही त हामी संस्कृति, सभ्यता र इतिहासमा कहाँ चुक्यौँ जस्तो लाग्छ?
सुक्यौँ। यो त हिजैबाट हाम्रा पिता पुर्खाहरूले त यसलाई जतनले स्पर होइन मर्मले अँगाल्दै बचाउँदै एउटा संरक्षणको ध्येयले आए। अहिले हामीसम्म आउँदाखेरि त्यो सोच कता कता हराउँदै गएको छ। अहिले अब मैले विश्वविद्यालय टियुतिर यता केयुमा मेरो कम्युनिटी डेभलपमेन्ट होइन मास्टर गरेँ, यता रुचिले यता पढ्न आउँदाखेरि हामी मास्टर पढ्ने बेला इतिहास पढ्ने, कल्चर पढ्नेहरू जम्मा 7-8 जना थियौँ, अहिले त 1-2 जना छ भन्ने त्यो सुन्थेँ। भनेपछि विश्वविद्यालयको हालत त्यो छ।
हामी शिक्षामा कहाँ चुक्यौँ जस्तो लाग्छ?
अनि हामी त यो राष्ट्रिय ज्ञान चेतनाले यो हामी यहाँ छौँ भन्ने लाग्छ। हिजैदेखि 28 पछिका होइन शिक्षा, राष्ट्रिय चेतनाले भने मैले नागरिक शिक्षा त्यो कमीले नै हामी यहाँ छौँ, ज्ञानले को कमीले, चेतको कमीले।
राष्ट्रिय गान, राष्ट्रिय शिक्षा, राष्ट्रिय ज्ञान,
अब विश्वविद्यालयहरू राजनीतिक होइन भागभन्डामा छ, हरेक भागभन्डा विश्वविद्यालयको त्यो छ। अनि राइटरहरू विभिन्न दलका राइटरहरू लेखकको रूपमा छ। अब म आफै डेभलपमेन्ट पढेँ, अब के पढियो त यत्रो यो जोग्राफिकल होइन डाइभर्सिटी भएको, यहाँ आफ्नै फरकपनहरू छ हरेक चिजमा। 6वटा त ऋतु यामहरू छ भने त्यसका विविधताहरू छ।
जस्तो
त्यसलाई त स्टडी गर्न पनि सकेनौँ। 100-150 पेज केही डेभलपमेन्टको हिसाबमा बाहिरी मेनिफेस्टो पढियो, तिनको देशको त्यो भूगोल र यो भूगोल त मिल्दैन। डेभलपमेन्टको पर्सपेक्ट नै हामी चेन्ज गर्नुपर्छ। विकास भनेको नवस्थापित सिर्जना गर्ने विवेकी सोच हो भन्ने लाग्छ।
विविधतामा एकता नेपालीहरूको किन टुट्दै गयो? हामी किन परनिर्भर हुँदै गयौँ? किन अरूमा आश्रित हुँदै गयौँ? र हामीले चाहिँ हामीलाई नै किन बिर्स्यौँ?
हो नि,
हामीले हामीलाई बिर्सनमा चाहिँ चुकिरहेछौँ भन्ने कुरा हामीले किन सोचिरहेको छैन जस्तो लाग्छ तपाईँलाई? किनकि एज अ नागरिकको हिसाबले।
होइन, यो राष्ट्रिय मूल समस्या लाग्छ। हेर्नुहोस्, यसो देश डुल्दा ओर्दा ती नरनारीका कथा गाथा, तिनका मर्म होइन, अब सबै धारे हात आक्रोशहरू सुन्दा पनि अब उही सतीले सरापेको देश जस्तो हामी आफ्नै भाग्य भविताले ठगिएका, हामी आफ्नै चिन्दैनौँ। यहीँ चिज छेउकुनामा कत्रो सुन्दरता छ होइन। अब यो अर्थतन्त्र भन्छौँ नि, यो सबै चिजहरूमा हो क्या। हामी विकल्पहरू खोज्ने, यहीँ नखुलेका विषयपाटाहरू छ, दर्जनौँ गुफाहरू छ, दर्जनौँ पुलहरू छ। हामी प्रडक्ट सेल गरेको खोइ त, यो आफैमा गेटवे हो, ट्रान्जिट हो कुशमा। हिजो होइन केही भएन भन्दा भन्दै यसरी समृद्धिको एउटा महायात्रामा छ, दर्जनौँ पुलहरू नै बने, यो कछुवा गतिमा हामी अगाडि बढिरहेका छौँ। अब हामीले उजागर नगरेका थुप्रै एटेन डेस्टिनेसन पोइन्ट अफ कुशमा भने पनि यहाँ मान्छेहरू आउँथे, सयौँ आएको छ, घुमेको छ, बन्जी बनेको छ, जिपलाइन बनेको छ होइन, यत्रो स्पिरिचुअल पावर ल्यान्डहरू छ। त्यो उन्नत सोचको कमी हो हामीमा।
नेपाल अब कस्तो
माटोको माया मर्मले सङ्घाल्नु अँगाल्नु पर्यो।
बन्नुपर्छ जस्तो लाग्छ नेपाल चाहिँ?
हाम्रै आफ्नै स्वाधीनताको आफ्नै मौलिक ढङ्गले है, यहाँको विविधताहरूलाई होइन, रहनसहनहरूलाई, आफ्नो मौलिक संस्कारहरूलाई समग्रमा एउटा गौरवमय एउटा पहिचान स्थापित गर्ने गरी काम गर्नुपर्छ। हिजोका पुर्खा पिताका देनहरू चाहिँ छ। हामी अहिले आउँदा आधुनिकताको होडले कहाँ कहाँ गयौँ, बाहिरी प्रभाव दबावहरूमा अनि देखासिकी रङ्गरङ्गिल दुनियाँको यो भरमा टिकी बाँचिरहेका छौँ। यो सर्वथा गलत छ। आफ्नो दायित्व कर्तव्यले हामी ब्याक टु रुट होइन, आफ्नो जराको खोजीमा चाहिँ लाग्नुपर्छ भन्ने हो।
त्यसैको सुरुवात आरके अद्वितीय गिरीबाट भयो।
म सानो आफ्नो लिटल एटेम्प्ट आफ्नो काम गरिरहेको छु आफ्नो।
शताब्दी घरबाट एउटा बोलीले मात्रै होइन, उदाहरण पनि काम गरेर दिन सकिन्छ।
होइन, यो त देखासिकी आडम्बरी आग्रही समाज रहेछ। अब कसरी गर्ने त भन्दा बनाए बन्ने रहेछ भन्दै देखाउनु पर्यो।
पहिला ए अरूलाई गर भनेर पनि देखाउनु पर्यो।
हो, न कहीँ देखेको छ न कहीँ जानेको छ। हो, प्रेरित गर्न पनि। अब हिजो त यही ढुङ्गा माटाको घरहरू हाम्रा बलियो भर हुने अहिलेसम्म छ भनेपछि यो 300 वर्षको इतिहास। अनि अहिले यी मार्बल टाइल, यी व्यर्थका घरहरू, यी रहरहरू कहिले छन् टिकाउने? हामी हाम्रो चिजै होइन नि त्यो। हामीले हेर्दा हेर्दै ढलिरहेछौँ। अहिले त गर्दा गर्दा मठ मन्दिर, हाम्रो प्राचीन स्मारकहरू, यी चिजहरूमा नि यो पोत्ने भयो क्या। मार्बल टाइलहरू, टोइलेटमा टाइल होइन, त्यो त टाल्ने चिज होला, हामी मन्दिरको भित्ताहरूमा टाल्दैछौँ। हाम्रो आफ्नो मौलिकताहरू बिर्सिँदैछौँ, मेट्दैछौँ। अब पहिला मन्दिरहरू बनाउने, पाटी पौवा पोखरी खन्ने भन्ने चिज हुन्थ्यो, अनि बल्ल घर बन्ने। हामी त अहिले देखासिकी हिसाबले होड कसले कसको भन्दा ठुलो घर बनाउने भन्ने यो गलत विनाशको यात्रामा छौँ। अब संरक्षणको चेतहरू आम नागरिकमा पलाउनु पर्यो, राज्यका शासकहरू प्रशासकहरूमा पनि ट्याउनु पर्यो। यो एउटा थ्योरिकल डिस्कोर्स पनि हुनु पर्यो।
हस् त, अब समय दिनुभयो, बोलाइदिनु भयो, यसको लागि धन्यवाद।
एकदमै खुसी लाग्यो है, हाम्रो आफ्नो चिज गर्दा त्यसै मन विनित हार्दिक पुलकित हुन्छ। यो चिजलाई सबैले हाम्रो आफ्नो चिज नबिर्सौँ होइन, बचाउने सङ्कल्प गरौँ पुस्तौँ पुस्ताका लागि। यही नै हाम्रो परिचय पहिचान हो।
हस् त, Nice.
Good to meet you.